निवर्तमान अध्यक्ष तथा सल्लाहकार मानबहादुर राईज्यू आफ्नो मनको कुरा दुई चार शब्द यहाँ राखिदिनु हुन अनुरोध गर्दछु।
सेवा केन्द्र संस्थापक संयोजकज्यू, यस मञ्चमा उपस्थित हुने आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख गरिरहने प्रमुख अतिथि मिलाजुङ गाउँपालिका यायाेख्या अध्यक्ष हर्क छिक्ताङज्यू अनि अन्य यहाँ मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, आज यो कार्यक्रममा महत्त्वपूर्ण समय लिएर सहभागी बन्नुहुने किराँत वर्ग राई समुदाय साथीहरू, मैले मान्नुपर्ने दाजुहरू, नानाहरू, बेमाहरू, भाइ बहिनीहरू, सम्पूर्ण सहभागितामा आलाङ्नी सेवा धारालाई अब मैले भन्नुको के छ र, सबै कुरा प्रतिवेदनले बोलिसकेको छ। यहाँ राम्ररी च्यायो भने सबै कुरा देखाउँछ, त्यसलाई च्याउने ठाउँमा च्याउँदाखेरि केही कमी कमजोरी देखिन्छ। यहाँ हाम्रा विशाल राईज्यू सचिव एक्लै पर्नुभयो होला, यी प्रतिवेदन तयार गर्दाखेरि केही छुटफुट कमी कमजोरी हुन्छ, कमी कमजोरी छ। अबको समयमा सुधार पक्षतिर जानुपर्छ भनेर म झिनो सानो सुझाव प्रस्तुत गर्छु। जस्तै अब विशालजी यहीँ हुनुहुन्छ, हाम्रो यो प्रतिवेदनमा यो करिब करिब आम्दानी बटुल बाटुल गरिएको छ भन्ने कुरा लेखेकोमा खर्च जुटाइएको छ भन्ने लेखेको छ। त्यो खर्चलाई काटेर आम्दानी भन्दा राम्रो हुन्थ्यो होला। मैले यहाँ कोट गरिदिएको छु, अब यहीँ छेउमै हुनुहुन्छ होइन। र यस्ता कुराहरू सचिएर लाँदाखेरि राम्रो हुनेछ। र किताब हो, यो दस्तावेज हो। आज हामी 2078 साल माघ 15 गते शनिबार हामी लगभग 12:30 बजेको समयमा उपस्थित रहेका छौँ। आजको 20 वर्ष पश्चात यो किताबको त्यतिखेर मात्रै महत्त्व हुन्छ, अहिले यो महत्त्व छैन। यो त्यतिखेर यो ऐतिहासिक र इतिहास यो किताबले बोकेको हुन्छ। त्यतिखेर मात्रै मानबहादुर राई पनि आउँछ, विशाल राई पनि आउँछ। अब अहिले जस्तै हाम्रो प्रेमलाल साङपाङज्यू यस धरतीबाट लोप भएर जानुभएको छ, तर उहाँले गरेका कृतिहरू आज हाम्रो सामुमा किताबमा दस्तावेज भएर आएको छ, हाम्रो हात हातमा छ। त्यसैले गर्दाखेरि सकेसम्म यस्ता किताबहरू हाम्रो राई बन्धु साथीहरूबाट पनि अध्ययन अध्यापन गरेर सरसल्लाहको खाँचो छ, सुझावको खाँचो छ यो संस्थामा, यो पुस्तकमा, र सचिएर लैजाउँ भन्ने कुरो सर्वप्रथम म यहाँलाई अनुरोध गर्दछु। अब बाँकी अन्य कुराहरू म आफू पनि यहाँहरूको यो संस्था के भएन भने जम्मा 34 पटक म आफू अध्यक्ष कार्यकालमा मिटिङ बसेका आज दस्तावेजले बतायो, त्यो दस्तावेजमा भए गरेका साँचा कुराहरू लेखिएको यहाँ आएको छ, यहाँ हाम्रो हातमा छ। र अहिले पनि शासक अनि शासित, शासक र शासी, शासन गर्ने मान्छे अगुवाई र शासन गरी माग्ने चाहिँ जनता, अभिभावक, मतदाता। त्यो अवस्थामा हेर्ने हो भने शासकले राम्रो काम गरेर उद्घोष गरेर वा नीति बनाएर कार्यक्रम छाड्यो भने भोलि हुने शासितहरूले पक्का आफ्नो जीवन निर्वाह गर्नको निम्ति थिति रीति राम्रो बसेर जाने रहेछ। त्यसैले गर्दा त्यो बेलामा यहाँ गरिब त हामी सबै गरिबै हो, तर हामी गरिब होइनौँ, हामी सपाङ्ग छौँ, हामी धनी हौँ। प्रयोग गर्दाखेरि हाम्रो जुन फरुवा चलाउँदाखेरि खुट्टातिर हान्यौँ, अलिक गरिब भएको मात्रै हो। भुइँमा माटोमा खन्नेको भए उर्वरा शक्ति बढ्थ्यो, हामी धनी भइहाल्थ्यौँ। फरक त्यति मात्रै रहेको छ। तर त्यो अवस्थामा निम्नवर्गीय परिवारले आफ्नो जीविकाको उपार्जन वा आफ्नो मृत्यु परानको अवस्थामा धान्न नसक्दाखेरि हामी यो तरिकाले सहयोग उठाउन भन्ने एउटा सहयोगको रूपरेखा मात्रै राखेका थियौँ। अघि हाम्रो विशाल सरले भनिसक्नु भएको छ, 50 रुपियाँ र एक माना चामलले गर्दाखेरि आज 200 रुपियाँ 2 किलो चामलमा आइपुगेको हुँदाखेरि सबैले यो नीति र यो विधि अनि यो थिति एउटा संस्कार, त्यो संस्कार अब संस्कृतिमा बसेर आएकोमा म धेरै खुसी छु। यो कुरामा तपाईँहरू धेरै धन्य र खुसी हुनुहुन्छ भन्ने कुरो म आफूले विश्वास लिएको छु। त्यसैले हाम्रो जीवन निर्वाह गर्नको निम्ति जतिसुकै हामीहरूले धर्ममा हामी परिवर्तित, धर्ममा आस्तिक छौँ र धर्ममा नास्तिक पनि छौँ। यो धर्मावलम्बी गुरुहरूले बताउनुहुन्छ होला। हामी जतिसुकै धर्ममा बसे पनि हाम्रो अन्तिम इच्छा मर्ने हो भन्ने कुरो हुँदैन। हामी बाँच्नको निम्ति धर्म आस्था गरेका हौँ र यो खाना पनि धर्म के अरे यो पापी यो पेटको लागि हामी गरेका हौँ। त्यसैले यहाँ राई बन्धु दाजुभाइ दिदीबहिनीहरू, हामी एक्लै कहिले पनि बाँच्न सक्दैनौँ। हामी एउटा पुरुषले यो पितृसत्तात्मक मुलुक भएको हुनाले अर्को महिलासँग पिरती गाँच्नै पर्ने, अर्को महिलासँग दाम्पत्य जीवन गरेर सृष्टि गर्नै पर्ने। त्यही अनुसार हामी आज यो यायाेख्या संस्थामा एउटा सृष्टिकर्ताको रूपमा अहिले तत्कालको अवस्थामा हेर्ने हो भने हिजो हामी जो जो थियौँ, तर अहिले सुरेन्द्र खालिङ दाई यहाँ जग्गादाता हुनुहुन्छ। यो नीति र विधि विधान्तलाई संस्कार र संस्कृतिको रूपमा परिचालन गर्ने हाम्रो विशाल सर हुनुहुन्छ, किनभने सचिव हो। त्यसैले त्यो कुरोलाई राम्रो पक्ष र सबल पक्षलाई मान्नुपर्ने र अनुकरण गर्नुपर्ने र समर्थन र सहकार्य गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। त्यसैले अब मैले भन्दै गर्दाखेरि देखेको कुरा भन्नै पर्छ। साथीहरू, अब आउने कार्य समिति साथीहरू वा अब भइरहेका कार्य समितिका साथीहरूको केही दुई चारवटा कुराहरू छुटेको म महसुस गरेको छु होला। त्यतिखेर मेरो पनि छुटेको थियो होला, त्यो मेरो कमजोरी पक्ष, मैले आफूले धोका खा।